Single Convention on Narcotic Drugs 1961मा लेखिएको छ। त्यहाँ लेखिएको छ, हाम्रो नेपालमा के भन्छ नि, विदेशीले शक्तिले अमेरिकाले यसले त्यसले युरोपले गाँजा रोक्यो भन्छ नि। यसको 28 नम्बरमा यहाँ तिनवटा क्लज मात्रै छ, यति पढ्यो हुन्छ। भन्न खोजेको आजसम्म नेपालमा अङ्ग्रेजी पढ्न नजान्ने मान्छेले देश चलाइरहेको छन्। हिजो प्लेन एक्सिडेन्ट हुँदा त्यो फिल भयो होला त्यो जस्तो लाग्यो। त्यहाँ एउटा नेताले बोल्दै हुनुहुन्थ्यो नि, ठ्याक्कै यति पढिदिएको भए 1961मा यो कन्भेन्सन आयो, 62बाट नेपालमा गाँजा खोलेर यो औषधि अहिले मेरो हातमा छ नि औषधि, यो हामीले 3000 रुपियाँमा बेच्छौँ, 30 ml छ 3000मा बेच्छौँ है। क्यानाबिज ओइल भन्छ यसलाई। यसले चाहिँ तपाईँको ढाड दुखेको के क्यान्सरदेखि लिएर ग्यास्ट्रिक, अब 22वटा औषधि त यहाँ हाम्रो यसले बनाउँथ्यो भने 200 थरीको औषधि क्यानाडाबाट यही तेलको बेसबाट बन्छ। तर यिनीहरूले अहिले के नाटक गरिरहेछन्, के मञ्चन गरिरहेछन् भने विदेशबाट सिड ल्याउनुपर्छ, विदेशबाट। यसमा केही विदेशी, यो विदेशी भनेको यसको यो सिसाको र यो माथिको रबर मात्रै इन्डियाबाट म आफै गरेर ल्याएको, नत्र सबै मैले बनाएको, घरमै बनाएको, कोही विदेशी चाहिँदैन। योलाई ल्याब टेस्ट गराऊ, संसारको बेस्ट मेडिसिनमा आएन भने मैले के भन्नु, नेपालको हरेक गाँजा अभियानै असफल भन्नु पऱ्यो क्या। भन्न खोजेको अहिले चाहिँ के मञ्चन भइरहेछ, हामीले अर्को कुरा पनि एड्रेस गर्न खोजेको के हो भने औषधीय गाँजा भनेर खरबौँ रुपियाँ भनेर तर्साइराखिएको छ। तर एउटा झोले रिगेन्द्र गिरीले, यो पार्टीको झोले होइन, नेपाली झोले रिगेन्द्र गिरीले झोलामा सामान बोकेर सिन्धुपाल्चोकदेखि दाङसम्म गएर तेल र डब्बा जम्मा गरेर दिल्ली गएर सिसा र यो रबर ल्याएर यी संसारको सबभन्दा उत्कृष्ट औषधि बनाएर हिजो 11,000मा बिक्री हुन्थ्यो, आज 3,000मा झारिदिएको छ। अमेरिकाबाट यो मगाउँदा 1.5 महिना लाग्छ र 11देखि 12,000 लाग्छ। आज यो झोला बोक्ने रिगेन्द्र गिरीले 3,000मा ल्याउन सक्यो, तर नेपाल सरकारले अहिले पनि गृह मन्त्रालय, कृषि मन्त्रालय, यो मन्त्रालय, त्यो मन्त्रालयले अमेरिका विदेशी विज्ञ खोज्दैछ। किन थाहा छ? घुस खान पाइन्छ नि त, डलरमा खान पाइँदो रहेछ कि। तर सिम्पल छ, 1961ले के भनेछ, 28मा तिनवटा क्लज छ, तिनटै क्लजमा गाँजा रोप, गाँजा रोप, गाँजा रोप, हामीलाई समस्या छैन, तर त्यसले औषधि बनाऊ, त्यसले रेसा निकाल, त्यसले समाज नबिगार मात्रै भनेको छ होइन। केही यो पढेर मैले जानेको इङ्ग्लिसमा, म त एबिसिडी अलिअलि जानेको, यो पढेर मैले जानेर यति बनाएँ, 12,000को माललाई 3,000मा झारे। अहिले 1000 भन्दा बढी, अहिले तत्काल हजुरहरूसँग कुरा गर्ने बेलामा 1000 भन्दा बढीले मलाई लगभग दिनमा एकचोटि मेसेज गरेर आशीर्वाद दिनुहुन्छ, या त हप्तामा एकचोटि हाम्रो कुरा हुन्छ, बाबु मेरो पेन, मेरो दुखाइ गयो, बाबु मेरो ग्यास्ट्रिक गयो, बाबु मेरो क्यान्सरबाट भएको दुःख गयो, बाबु मैले डक्टरलाई भेट्न छोडिदिएँ, बाबु मेरो सुगर सन्चो भयो। अब यहाँ फेरि अरबौँ खरबौँको कुरा किन चाहिएको, यो 3,000मा पाइन्छ, बजारमा छ होइन। अब यो सबै कुरा आजसम्म भएका जाल झेल झुटलाई र अब यदि सर्वोच्च अदालतले पनि हाम्रो कुरा सुन्दैन भने हामी सडकमा आउनुपर्ने भएको छ। र हामी सडकमा आउनका लागि नेपालभरिबाट लगभग दसौँ हजार हामी यो गाँजा माया गर्ने, गाँजालाई माया गर्ने, कृषिलाई माया गर्ने, नेपालको माटोलाई माया गर्ने, नेपाली भूमिलाई माया गर्ने र नेपाल देशलाई माया गर्ने दसौँ हजार व्यक्तिहरू आजबाट काठमाडौँ आउन सुरु भइसकेको छ। हामी 12 गतेदेखि 21 गतेसम्म चाहिँ बालेन चोकमा हुन्छौँ। र अब हामीसँग यहाँहरू सबैले मन पराएका नेपालको अहिलेको हिरो चर्चित व्यक्तित्व निकोलस भुसाल।
तपाईँहरूको कार्यक्रम कति बजे हो सर? समय कति हुने कार्यक्रमको समय?
समय हाम्रो 12 बजेदेखि 6 बजीसम्म बेलुका, 21 गतेदेखि के अरे 12 गतेदेखि 21 गतेसम्म साउनको बालेन चोकमा, बालेन चोक भनेको सिंहदरबार र भद्रकालीको बिचको बालेन चोकमा 21 के अरे 12 गतेदेखि 21 गतेसम्म 12 बजेदेखि 6:30 बजेसम्म चाहिँ हाम्रो धरना कार्यक्रम हुन्छ र एकदमै हाम्रो अलि युनिक खालको धरना हुन्छ।
नयाँ नाम।
योभन्दा पहिलाको धरनाहरू इन्डिया देखिनु होला।
सर, यो बालेन कहाँ हो, हामीले चिनेनौँ नि।
बालेन चोक भनेको भद्रकाली र सिंहदरबारको बिचमा, किनभने यता व्हाइट टावर छ, त्यो धरहरा भयो, धरहरालाई नि अब व्हाइट टावर भन्नु पऱ्यो, अनि यता सिंहदरबारमा यसो सबै गरेर फाल्नु पनि सजिलो हुन्छ कि बालेन चोकबाट, त्यही भएर चाहिँ हामीले त्यो चोकको नाम चाहिँ बालेन चोक नामकरण गरेको छ। हामीले नै यो गाँजावादीहरूले नामकरण गरेको बालेन चोकको, त्यो बालेनबाट नै एप्रुभ भइसक्यो
तपाईँको अभियानकै नाम राख्दा हुन्थ्यो नि त, गाँजा चोक।
होइन, होइन बालेन कि गाँजा जस्तो। अब सबैको चाहेता निकोलस भुसाल हुनुहुन्छ, यहाँहरूलाई सबैले अब के प्रश्न छ यहाँहरू उहाँको कुरा पनि राख्नुहुन्छ। त्यसपछि हाम्रो यो हामी धेरै फोहोरी भयो कि नेपालीहरू, त्यही भएर हामीले चाहिँ गाँजाको साबुन पनि बनाएको छौँ। अन्तिममा चाहिँ गाँजाको साबुनको बारेमा पनि एकजना साथी आएर भन्नुहुन्छ, निकोलसको कुरा सुनौँ पहिला।